अब हामीले जति बेला विनयजीलाई हामीले देखेका थियौँ र जानेका थियौँ, त्यति बेला त हामीलाई चाहिँ एकदमै हामीलाई त्यति बेला साथ दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो। उहाँको कामहरू देखेर हामी एकदमै प्रेरित पनि भयौँ होइन।
विनयलाई सधैँ सम्मान गर्छु होइन, किनभने उहाँले हामीलाई यति राम्रो बाटो देखाउनु भयो।
हजुर।
यो शाखा खोलिसकेपछि मात्रै होइन, योभन्दा पहिला नि म यहाँ काठमाडौँमा बस्थेँ, धेरै म चाहिँ यस्तै कामहरू गर्थेँ होइन। उहाँले मलाई पहिले पनि सपोर्टहरू गर्नुहुन्थ्यो, सधैँ राम्रो गर्नुहुन्थ्यो। म पहिल्यैदेखि नै सम्मान गर्छु होइन। यस्तो हिजोको रिएक्सन देखेको मैले सायद फर्स्ट टाइम नै हो त्यो होइन। आजसम्म हाम्रो भेटघाट, हाम्रो रिलेसन भनेको 4-5 वर्ष नै भएको, म त्यो चिन्छु होइन। त्यस्तो लाग्थेन कि विनय यस्तो हुनुहुन्छ।
हामीलाई त्यो कुरा पनि हामीलाई पछि मात्रै जानकारी भयो, किन यस्तो खैलाबैला भयो के भयो भनेर हामी बाहिर निस्केर हेर्दाखेरि चाहिँ खैलाबैला चाहिँ भइसकेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब बिहाको कुरा हो, उहाँको आफ्नो पर्सनल लाइफ हो होइन, बिहा गर्नुहुन्छ, गर्न त जसले पनि पाउँछ नि होइन।
त्यो यति यो हिजोको जुन यो लफडा भइरहेको छ यति हुन्थेन होला, किनभने त्यो बाहिर एकजना बहिनी आउनुभयो होइन, उहाँलाई त बोलाइएको थिएन नि त योसमा, यो विषयमा उहाँलाई यो चासो दिने कुनै कुरा पनि होइन होइन। उहाँले नै यो यति गरे यति ऊ भएको हो। अहिले चाहिँ अब फेरि राम्रो आधिकारिक रूपमा गर्ने कुरा छ, तर कहिले हुन्छ भने चाहिँ त्यो डेटहरू फिक्स भएको छैन, त्यो अब बसेर सल्लाह गर्नु।
ए
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। म प्रेम पुन उपस्थित भएको छु र आज हामी एउटा समसामयिक विषयवस्तुमाथि रहेर कुराकानी गर्दैछौँ। हिजो मात्रै बिनय जंग बस्नेतको विषयमा अनेक कुराहरू आएका छन् र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र बाँकेका कार्य समिति सदस्यहरू यति बेला हामीसँग जोडिनु भएको छ। उहाँहरू खास गरी यो केन्द्रीय भेलाको आयोजना गरिएको थियो जुन दिन विवाद भयो बिनय जंग बस्नेतको विषयलाई लिएर, र उहाँहरू काठमाडौँ आउनुभएको थियो र काठमाडौँ आइपुग्दै गर्दा यो विवाद भइसकेपछि उहाँहरूले केही कुरा आफ्नो कुराहरू स्पष्टसँग राख्छु भनेर चाहिँ उहाँहरू आज हाम्रो मिडियामा आउनु भएको छ र उहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू सबैलाई एक मुष्ट रूपमा स्वागत छ।
एकदम धन्यवाद हजुरलाई पनि, नमस्ते।
अब परिचयबाट जाउँ होइन, यता दिदीबाट जाउँ।
हजुर
हजुरको नाम, परिचय, ठेगाना भनिदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ अन्नपूर्ण पोखरेल र धेरै जसोले मलाई समुना भनेर नै चिन्नुहुन्छ र म चाहिँ हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र शाखाको चाहिँ सहसचिव हो।
हजुर, सहसचिव बाँकेको, बाँकेको सहसचिव।
हजुर।
अनि हजुरको?
नमस्ते, म चाहिँ पुनम गुरुङ, हामी पनि बाँके जिल्लाको र यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र बाँके शाखाको कार्यक्रम निर्देशक र पछिको दिनमा चाहिँ अध्यक्ष भन्ने घोषणा चाहिँ गर्नुभएको छ, अहिले चाहिँ थाहा छैन।
हजुर। अनि हजुरको?
नमस्कार, म चाहिँ सागर साङ्पु। अहिले चाहिँ मैले सदस्य छु अहिलेको दिनमा र मिडियामा पनि काम गरिरहेको छु हाम्रो, र पछिको दिनमा घोषणा गरेको अनुसार उपाध्यक्ष।
ए बाँकेको।
हजुर।
हजुर हजुर।
नमस्ते, मेरो नाम चाहिँ आशिष। म चाहिँ यसमा नै काम गरेर, सेवा नै गरिरहेको, पद सद चाहिँ मेरो छैन, त्यस्तै छ।
ए ओके। अब खास गरी अहिले अब बिनय जंग बस्नेतले लामो समय चाहिँ बेवारिसे लासहरूलाई चाहिँ एउटा अभिभावक भएर दागबत्ती दिनुभयो, धेरै राम्रो काम गर्नुभयो र तर हिजो मात्रै एउटा प्रेस मिटमा चाहिँ उहाँले त्यो मादक पदार्थ सेवन गरेको हो कि र पत्रकारसँगको विवाद आयो जुन यो कुराले चाहिँ अहिले खास गरी सबैलाई चाहिँ एकदम दुखी तुल्याएको छ होइन। र यो विषयमा चाहिँ सुरुमा सचिवज्यूबाटै जाउँ होइन, तपाईँका कुराहरू सुरुमा तपाईँ राख्नुहोस्, त्यसपछि हामी क्रमशःसँगै अरू कुरा गरौँ ल। तपाईँलाई के लाग्यो खास गरी यो विवाद हुनुपर्ने विषय हो कि होइन, अथवा गल्ती चाहिँ कसको हो, के हो त खास?
अब हामीले जति बेला विनयजीलाई हामीले देखेका थियौँ र जानेका थियौँ, त्यति बेला त हामीलाई चाहिँ एकदमै हामीलाई त्यति बेला साथ दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो। उहाँको कामहरू देखेर हामी एकदमै प्रेरित पनि भयौँ होइन। कतिजनाको घर छैन, केही छैन, कोही छैनन् र बाहिर बाटोमा बसिराख्नु भएको छ, आफ्नो जीवनहरू बिताइराख्नु भएको छ। उहाँहरूलाई उहाँले धेरै सहारा दिनुभएको छ। कति लासहरू कुहिएर गएका छन्, त्यसै फालिएका छन्, त्यस्ता लासहरूलाई उहाँले दागबत्ती दिनुभएको छ। त्यस्तो राम्रो राम्रो काम गर्दै आउनुभएको 6-7 वर्ष भइसक्यो र उहाँले यस्तो राम्रो काम गरिराख्नु भएको देखेर जानेर नै हामी पनि उहाँबाट नै प्रेरित भएर उहाँसँग त हामीले सायद उनै थिएन, हुन्थेन होला सायद आज उहाँले नै हामीलाई नै बाँकेमा एउटा शाखा खोल्नुपर्छ, त्यहाँ पनि बेवारिसीहरू छन्, बेवारिसी शवहरू छन्, तिनीहरूको पनि एउटा तिनीहरूले ती शवहरूले पनि एउटा दागबत्ती पाउनुपर्छ भन्ने यस्तो प्रेरणाले नै हामीले उहाँ चाहिँ बाँकेमा चाहिँ एउटा शाखा खोलेको, उहाँबाट नै हामी चाहिँ एकदमै प्रेरित भएर नै खोलेको हो होइन। र हिजो भएको कुरालाई चाहिँ खासै त्यस्तो हामीसँग पनि कुनै यस्तो चाहिँ भएन कि गल्ती कसको हो के हो भन्ने कुरा चाहिँ हामीलाई पनि त्यसबारेमा चाहिँ बोल्न चाहिँ म चाहिँ केही पनि चाहिनँ।
ए भन्नाले त्यसरी अब हुन त अब धेरै खालको अहिले आफ्नो प्राइभेसी हुन्छ, आफ्नो प्राइभेट जीवन हुन्छ, विवाहको घोषणा गरिरहँदाखेरि त्यसलाई चाहिँ मिडियाले खिच्नु हुँदैन थियो भन्ने कुराहरू पनि आएका छन् होइन?
हजुर,
त्यति बेला घटना हुँदा चाहिँ तपाईँ कहाँ त्यहीँ हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो?
हामीहरू चाहिँ छन त त्यहीँ नै थियौँ होइन, तर हामी त्यही सिलौटे रेस्टुरेन्टमा नै थियौँ।
हजुर हजुर
हामीहरू चाहिँ एकातिर चाहिँ हाम्रो चाहिँ कार्यक्रम भइरहेको थियो भने अर्कोपट्टि चाहिँ पूजाले र विनयले चाहिँ युट्युबमा चाहिँ बोलिराख्नु भएको थियो, उहाँहरूले आफ्नो व्यक्तिगत अन्तर्वार्ताहरू दिइराख्नु भएको थियो।
हजुर
हामीलाई त्यो कुरा पनि हामीलाई पछि मात्रै जानकारी भयो, किन यस्तो खैलाबैला भयो के भयो भनेर हामी बाहिर निस्केर हेर्दाखेरि चाहिँ खैलाबैला चाहिँ भइसकेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब बिहाको कुरा हो, उहाँको आफ्नो पर्सनल लाइफ हो होइन, बिहा गर्नुहुन्छ, गर्न त जसले पनि पाउँछ नि होइन, बिहा गर्नु नराम्रो कुरा पनि होइन।
हो।
एउटा जीवनमा एक्लै जीवन बिताइरहेको मान्छेले मलाई एउटा जीवन साथी चाहियो, मलाई एउटा सहयोग गर्नलाई, मलाई दुःखमा सुखमा हरेक पलमा मलाई साथ दिनलाई साथी चाहियो भनेर साथी खोज्नु भनेको नराम्रो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो चाहिँ अब खै मिडियाले कुन किसिमले लिनुभयो, कसरी लिनुभयो, अब त्यो चाहिँ जानकारी भएन।
तपाईँले विनयजीको गल्ती देख्नुहुन्छ कि देख्नुहुन्न त्यसमा चाहिँ?
अब गल्तीलाई कोट्याउँदै जाने हो भने जसको पनि गल्ती देखिन्छ होइन। त्यसरी सबैजनालाई हेर्दै जाने हो भने त मिडियामा हेर्ने हो भने मिडिया पनि गल्ती हुन्छ, विनयजीलाई हेर्ने हो भने विनयजी नै पनि गल्ती हुन्छ, हामीलाई हेर्नुहुन्छ हाम्रो पनि गल्ती हुन्छ नि, गल्ती त हुन्छ नि, गल्ती नहुने मान्छे सायद हुँदै हुँदैन के।
हो, गल्तीबाटै सिक्ने हो।
एकदमै।
ओके, अब एकछिनमा तपाईँसँग आउँला।
हजुर
र हाम्रो भावी अध्यक्षजी हुनुहुन्छ, उहाँ चाहिँ पूजाजीको जोसँग चाहिँ विनयजीको अब विवाह हुने भन्ने कुरा छ, उहाँको दिदी पर्नु भएन, दिदी पनि हो तपाईँ,
हजुर
दिदी
हजुर,
दिदी पनि हो, पूजाजीको दिदी तथा बाँके जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले चाहिँ यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ अथवा तपाईँले केही भन्नुपर्ने कुराहरू छ कि विनयजीको बारेमा, त्यो घटनाको बारेमा, तपाईँहरूकै कामको विषयमा भए पनि?
म मेरै कामको विषयमा भए पनि म चाहिँ विनयलाई सधैँ सम्मान गर्छु होइन, किनभने उहाँले हामीलाई यति राम्रो बाटो देखाउनु भयो।
हजुर।
यो शाखा खोलिसकेपछि मात्रै होइन, योभन्दा पहिला नि म यहाँ काठमाडौँमा बस्थेँ, धेरै म चाहिँ यस्तै कामहरू गर्थेँ होइन। उहाँले मलाई पहिले पनि सपोर्टहरू गर्नुहुन्थ्यो, सधैँ राम्रो गर्नुहुन्थ्यो। म पहिल्यैदेखि नै सम्मान गर्छु होइन। यस्तो हिजोको रिएक्सन देखेको मैले सायद फर्स्ट टाइम नै हो त्यो होइन। आजसम्म हाम्रो भेटघाट, हाम्रो रिलेसन भनेको 4-5 वर्ष नै भएको, म त्यो चिन्छु होइन। त्यस्तो लाग्थेन कि विनय यस्तो हुनुहुन्छ भनेर। तर हिजोको नि मैले खासै गल्ती देख्दिनँ होइन। उहाँले अब कार्यक्रम ठुलो यो गर्नुभएको थियो, 7 प्रदेशको मान्छेलाई बोलाउनु भएको थियो, 3टा प्रदेशको मात्रै आइदिनु भयो, अरू 2टा प्रदेश 3-4 प्रदेशको आइदिनु भएन। सानो भयो भने कार्यक्रम गऱ्यौँ होइन। अब त्यो कार्यक्रम गर्दाखेरि मान्छेले आफ्नो अलिअलि त खाइहाल्छ, त्यो नर्मली कुरा हो होइन। त्यो मध्येमा हामीले आफ्नै कुरा गर्दा गर्दै एक दुईजना मिडियाको दाइ भाइहरू आउनुभएको थियो, अब म त चिन्दैन होइन। उहाँले चाहिँ अब त्यस्तै कुरा खोल्दा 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 यो बिहेको कुरासम्म पुग्नुभयो। त्यो कुरा गर्दाखेरि यो
भन्नाले हिजो त्यो त्यहाँ चाहिँ विवाह घोषणा गर्ने कुनै पहिला कार्यक्रम थिएन होइन?
कुरै नै त्यो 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 कुनै थिएन,
नै
ए
केन्द्रीय भेला नै भनेर बोलाएको होइन, त्यही भएर आएको, त्यही कुरा हुँदै थियो र हामीलाई जानकारी पनि थिएन।
त्यही भएर नै हामी आएको उहाँदेखि।
फेरि त्यही कुरा गर्दा गर्दै अनि उहाँहरू चाहिँ एक साइडमा चिया खाने क्रममा जाँदाखेरि कुरा गर्दा गर्दा अब कुरा खोलियो होइन। कुरा खोल्दा खोल्दै अब उहाँले आफ्नै 2-3 जना युट्युब भाइहरूले चिनेकै साथीले लिइरहनु भएको थियो इन्टरभ्यू। त्यो यति यो हिजोको जुन यो लफडा भइरहेको छ यति हुन्थेन होला, किनभने त्यो बाहिर एकजना बहिनी आउनुभयो होइन, उहाँलाई त बोलाइएको थिएन नि त योसमा, यो विषयमा उहाँलाई यो चासो दिने कुनै कुरा पनि होइन होइन। उहाँले नै यो यति गरे यति ऊ भएको हो। म त्यस्तोमा गल्ती त विनय सर खासै देख्दिनँ।
ए
उहाँले लिनुभयो, उहाँको एउटा गल्ती चाहिँ ड्रिङ्क लिनुभयो होइन, तर त्यही पनि उहाँले राम्रोसँग इन्टरभ्यू दिइरहनु भएको थियो, त्यस्तो नेगेटिभ केही थिएन। अब उहाँको पर्सनल लाइफ हो, मेरो बहिनी हो होइन, अब उनीहरूको पनि अब हुन्छ लाइफ सबैको हुन्छ, बिहे गर्ने यताउता त्यो हुन्छ, ठिकै छ। मैले एउटा राम्रो मान्छे भनेर होइन मैले पनि अनुमति दिएको हो होइन, त्यस्तो होइन राम्रो भनेर गरिरहेको, तर त्यो लिनुभयो त्यसमा चाहिँ त्यो बहिनीले गर्दा नै त्यति उ भएको हो कि म उसको नै गल्ती देख्छु बढी।
ए भन्नाले हिजो तपाईँहरूको केन्द्रीय भेला थियो, तर त्यसरी विवाह को घोषणा अथवा त्यो विवाद हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भएन नि त
नै त्यो थिएन, नै थिएन। यो
हजुर थाहा भएन।
होइन?
बिहेको कुरा चाहिँ हुन्छ भन्ने कुरा त पहिलेदेखि थियो, यो 13-14 गते राख्ने भन्ने कुरा थियो, त्यो अब बिचमा त्यस्तै त्यस्तै के के भएर त्यो भएन होइन, राख्ने कुरा त थियो तर भोलि नै त्यो कार्यक्रममा राख्ने कुरा थिएन।
हजुर हजुर हजुर।
अब त्यो अब यस्तै यस्तै कोट्याउँदा कोट्याउँदा आइहाल्यो, तर त्यो विवाद हुन्थेन होला, त्यो बहिनीले गर्दा नै भयो, खास विवाद भयो
अनि अहिले चाहिँ विनयजीहरूसँग तपाईँको कन्ट्याक्ट छ कि छैन?
छ एकदम एकदम। हिजो बेलुका हामी आयौँ बस्यौँ, अहिले पनि आउँदै हुनुहुन्छ, एउटा लास लिएर आउँदै हुनुहुन्छ होइन।
ए ए
केही छिनमा हामी जान्छौँ पशुपति, लासको सद्गत पनि गर्छौँ।
ए, अनि तपाईँहरूको बाँकेको समितिले चाहिँ हालसालै चाहिँ के कस्तो काम गरेको छ अथवा कतिवटा तपाईँले लास शवहरूको चाहिँ सद्गत गर्नुभयो अहिलेसम्म?
हामीले चाहिँ अहिले 8वटा गऱ्यौँ होइन, 8वटा शवको व्यवस्थापन गऱ्यौँ र त्यसको साथै हामीले बामा गएर आश्रम पनि खोलेका छौँ र त्यसमा 8-9 जना वृद्ध पनि हुनुहुन्छ र उपचारहरू पनि गराइरहेछौँ।
8वटा गर्नु।
जो असहायहरू छन् उनीहरूलाई उपचारहरू गराएर उनीहरूको घर परिवारसम्म पुर्याउने काम पनि गरिरहेछौँ।
ए
हामीले त्यो आश्रम ओपनिङ गरेको लगभग 1.5-2 महिना जति नै भएछ होइन। बिस्तारै ठिकै हुँदैछ, अब दिन राम्रो होला भन्ने हुन्छ।
ओके, एकछिनमा म तपाईँहरूसँग फेरि कुराकानीको लागि जोडिनेछु। अब अहिले यता हुनुहुन्छ दुईजना कार्य समिति सदस्यहरू हुनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ खास गरी यो जुन विवाद भयो यो विषयमा र तपाईँको कार्य समिति जो बाँकेमा छ होइन, त्यसको विषयमा भनिदिनुहोस् न।
अब हामी चाहिँ यहाँ केन्द्रीय भेला नै हुने हो भनेर खास गरी आएको नेपालगञ्जदेखि होइन। एउटा सबको चाहिँ हामीले दाह सद्गत गर्दै थियौँ, अनि फोन आयो अब केन्द्रीय भेला हुँदैछ, अनि आयौँ हामी। अनि आइसकेपछि अब त्यही हो, यता हामी चाहिँ अब केन्द्रीय भेला हुन्छ भनेर बसिरहेको थियौँ। यता मिडियाहरू आउनु भएको रहेछ, अनि इन्टरभ्यूहरू लिँदाखेरि अब हामी यता बाहिर बसिरहेको थियौँ। अनि त्यतिकैमा अब यताउता किचकिचहरू भयो भन्ने सुन्यो, त्यही थियो अरू।
ए, तपाईँ त्यो विवाद हुँदै गर्दा त्यही हुनुहुन्थ्यो कि?
म त्यहाँ थिइनँ, यता भित्र बसिरहेको थिएँ, त्यहाँ हाम्रो ऊ हुन्छ भनेर केन्द्रीय भेलाको लागि चाहिँ म त्यहाँ बाहिर थिएँ।
हजुर हजुर। ए ओके, अब यता छेउतिर हुनुहुन्छ, उहाँ पनि कार्य समिति सदस्य नै हुनुहुन्छ, बाँके जिल्लाको केन्द्रको भेलाको लागि भनेर आउनुभएको थियो र पूजाजीको भाइ पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँ चाहिँ कुन चाहिँ नै भाइ हो?
म चाहिँ जेठो भाइ।
जेठो होइन, जेठो भाइ हुनुहुन्छ।
हजुर,
अनि जस्तो दिदीको बिहे चाहिँ बिनय जंग बस्नेतसँग हुने भन्ने कुराहरू भइरहँदा तपाईँको परिवारबाट तपाईँहरूबाट यो कुरा चाहिँ थाहा थियो कि थिएन तपाईँहरूलाई?
मलाई चाहिँ थाहा थिएन है, पहिला चाहिँ थाहा थिएन, एक्कासी पछि थाहा भएको कुरा। उहाँ चाहिँ नाइ एक महिना अगाडि।
भन्नाले हिजो मात्रै थाहा पाउनु भयो कि अलि पहिल्यै थाहा पाउनु भयो? एक महिना अगाडि थाहा पाउनु भयो।
पहिला चाहिँ उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, अब पहिले मलाई थाहा थिएन, पछि थाहा भएको कुरा मैले चाहिँ।
हजुर हजुर। ए, अहिले दिदीले पहिला त मिडियामा हुनुहुन्थ्यो होइन, पूजाजी पनि।
हजुर
अहिले चाहिँ एउटा बेवारिसे शवहरूलाई चाहिँ सद्गत गर्ने, दागबत्ती दिने जस्तो एउटा पवित्र काममा जोडिनु भएको छ दिदी पनि होइन?
हजुर,
कस्तो लाग्छ तपाईँलाई एउटा भाइ भएको हिसाबले चाहिँ?
त्यस्तो मतलब एकदम राम्रो लाग्छ, यस्तो काम गर्नु भनेको पुण्यको काम जस्तो लाग्छ मलाई नि।
हो।
मैले आफूले पनि यस्तो काम गरिरहेको छु।
ए
पहिला चाहिँ मैले आफ्नै काम गर्थेँ कि, सिप थियो, सुन काम गर्थेँ, तर यो काम गर्नुपर्छ भनेर चाहिँ मैले अहिले त्यो छोडेर यो काममा आएको।
ए, बिनय जंगजी चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै उहाँ चाहिँ राम्रै नै लाग्छ है, त्यस्तो नराम्रो चाहिँ उहाँलाई अरूलाई माया गर्ने त्यस्तो चाहिँ राम्रै छ बानी चाहिँ। अरू थाहाको होला सायद त्यो चाहिँ अब।
राम्रो है। ए, भन्नाले तपाईँहरूको अब म यता अध्यक्ष तथा सचिवज्यूबाट चाहिँ जान्न चाहेँ होइन, तपाईँहरूको केन्द्रको यो जुन भेला भनेर आयोजना गरिएको थियो, यो भेला चाहिँ अब एउटा कार्य समिति चयन गर्ने पनि होला होइन आधिकारिक रूपमा, यो चाहिँ अब कहिले हुन्छ अथवा टुङ्गिसक्यो कि अथवा तपाईँ गर्ने तयारीमा हुनुहुन्छ के हो?
अहिले चाहिँ अब फेरि राम्रोसँग आधिकारिक रूपमा गर्ने कुरा छ, तर कहिले हुन्छ भने चाहिँ त्यो डेटहरू फिक्स भएको छैन, त्यो अब बसेर सल्लाह गर्नुपर्छ।
ए ए ए भने अहिले तपाईँहरूको यो जुन बेवारिसी व्यवस्थापन केन्द्र छ यो चाहिँ कति जिल्लामा छ अहिले खास?
27 जिल्लामा छ, 26 हाम्रो नेपालगञ्ज पऱ्यो, 27 झापा, अरू अरू पनि छ, त्यस्तै छ, चितवन छ, धेरैजना छ, त्यो 27 जिल्लामा पुग्यो।
27। हजुर हजुर। ए भनेपछि यो भेला चाहिँ किन रोकियो? खास त तपाईँहरू भेला नै भनेर आउनु भएको थियो नि होइन?
मैले भने नि भेला रोकिनु कारण यो सातै प्रदेशका मान्छे आइदिनु भएन होइन, सातै प्रदेशलाई राखेर हामीले गर्ने कुरा हो।
ए ए
अब हामी तीन प्रदेशको मात्रै भइदिउँ, त्यही भएर।
ए अनि सचिवज्यूलाई चाहिँ म सोध्न चाहेँ, जस्तो बिनय जंग बस्नेतले बेवारिसे शवहरूलाई दागबत्ती दिएर एउटा राम्रो पुण्यको काम गरिरहँदाखेरि यसरी विवादमा आइरहँदा तपाईँहरूकै सङ्गठनलाई पनि होइन, बाँकीमा तपाईँहरू हुनुहुन्छ, त्यसरी काम गरिरहँदा तपाईँहरूलाई पनि अलिकति गाह्रो त पर्छ नि होइन?
हजुर,
तपाईँहरूलाई पनि चित्त दुख्छ होला, काम गर्न पनि अप्ठ्यारो पर्छ होला, के लाग्छ तपाईँलाई?
होइन, केन्द्रकै मान्छेले नै यताउता भएपछि त शाखालाई त अप्ठ्यारो त धेरै नै पर्छ होइन, त्यो त यसरी नै थाहा भएकै कुरा हो होइन। अब के भनौँ के भनौँ भन्छु म पनि।
भन्नाले भन्नुहोस् न, जस्तो तपाईँको नजरमा चाहिँ बिनय जंग बस्नेत चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर,
जस्तो हिजोको प्रेस मिटमा उहाँले त्यो ड्रिङ्क्स गरेर आउनुभयो, अघि पछि खानुहुन्छ कि खानुहुन्न, अथवा तपाईँलाई त धेरै कुराहरू थाहा होला नि त, भन्न खोजेको मैले।
अब भन्नुपर्दाखेरि उहाँ त एउटा केन्द्रको मान्छे, हामी एउटा शाखाको मान्छे होइन, त्यति साह्रो ऊ चाहिँ त हुँदैन। अब के उपरि हामी त आफ्नै काममा लागिरहेका हुन्छौँ, हामीले आफ्नै आश्रमलाई के गर्ने कसो गर्ने, कहाँनिर कसैले कल गरेर भन्नुभएको हुन्छ, हस्पिटलमा एकजना बेवारिसी व्यक्ति आउनुभएको छ, ल नआउनुहोस् पऱ्यो भन्नुहुन्छ, हामी हस्पिटलतिर दौडिरहेको हुन्छौँ। कतिपय बेवारिसी मतलब कि अब कसैसँग पैसा हुँदैन, उपचार गर्न पाउनु भएको हुँदैन, उहाँहरूलाई पनि हामीले औषधि उपचारहरू गरेर उहाँहरूलाई फेरि घर जानु भन्छ भने घर पनि पठाइदिन्छौँ होइन। त्यतातिर नै हामी व्यस्त काम व्यस्तताले गर्दाखेरि कति कुनै पनि जरुरत पऱ्यो उहाँसँग भने हामी कन्ट्याक्टमा नै हुन्छौँ होइन। उहाँले हामीलाई शाखा खोलिदिनु भएको छ, तपाईँहरूले गर्नुहोस् उ गर्नुहोस्, नाम कमाउनुहोस्, आफ्नो ठाउँमा उ गर्नुहोस् भन्ने कुरा हुन्छ होइन। त्यो कुरामा चाहिँ हाम्रो सपोर्ट चाहिँ छ। तर अब प्रत्येक कुरा व्यक्तिगत कुराहरू चाहिँ सबै कुराको अब जानकारी चाहिँ खासै हुँदैन नि त कसैको पनि त।
अनि अध्यक्षज्यूलाई चाहिँ के लाग्छ यो यसरी एकपछि?
खै अब मैले त विनयलाई 3-4 वर्ष पहिलादेखि नै चिनिरहेको होइन।
ए
मलाई त त्यस्तो मान्छे लाग्दैन होइन। अब हिजो आजको दिनमा सायद अब कुनै टेन्सन होला, कुनै व्यक्तिगत कुराहरू होला, त्यसले गर्दा सायद यो सिन क्रिएटिभ भएको होला होइन। मलाई चाहिँ ठिकै लाग्छ। अब उहाँले गर्दा नै हामी यति अगाडि बढिरहेछौँ। उहाँले शाखा खोलिदिनु गर्नुपर्छ केही भनेर होइन। उहाँले हामीलाई बाटो देखाउनु भयो, हामी त्यो बाटोमा हिँडिरहेछौँ। उहाँलाई चाहिँ म कुनै आफ्नो दोष भन्दैन।
भनेपछि अब तपाईँहरूको निष्कर्ष चाहिँ अब मान्छेबाट गल्ती हुन्छ नै होइन?
हुन्छ।
हजुर हजुर,
अब गल्ती नगर्ने मान्छे त को हुन्छ र होइन?
एकदमै मैले भनिसकेँ अघि नै त्यो कुरा त।
जिन्दगीमा लड्दै होइन, ढल्दै उठ्दै फेरि हिँड्दै गर्ने नै हो होइन? जिन्दगी भनेको त्यही हो।
अगाडि बढ्दै जाँदाखेरि खुट्टा तान्ने मान्छे त धेरै हुन्छन् होइन, कसरी सम्हालेर हिँड्ने भन्ने कुरा आफूमा पनि भर पर्ने कुरा हो होइन।
हो हो, हजुर हजुर।
अब तान्नेले तानिरहेको छन्, आफू चाहिँ अगाडि बढी नै राख्नुपर्छ भन्ने चाहिँ चाहना।
भनेपछि अब तपाईँहरू बिनय जंग बस्नेत जो हुनुहुन्छ उहाँको बिहे खानको लागि सबैजना रेडी जस्तै भनौँ न होइन, के के हो?
होइन, अब त्यस्तो बिहे खान रेडी भन्नाले नि अब अहिले त भर्खरै एनाउन्समेन्ट मात्रै सानो लिङ्कमा ऊ मात्रै भएको होइन।
रेडी नै त नभनौँ होइन,
अब त्यसको लागि त हुन्छ त, हाम्रो पारिवारिक कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ होइन। त्यसको लागि त अहिले नै केही नभनौँ, पछि अब
भन्नाले परिवारबाट अलिकति केही अप्ठ्यारो हुनसक्छ कि के हो?
नै त्यस्तो अप्ठ्यारो त नहोला होइन, तैपनि अब हुन्छ नि त। अब बुढोपाका बुवा मम्मीहरूको चाहना हुन्छ, सोच हुन्छ होइन।
ए हो हो।
अब उनीहरूको सोच चाहिँ अलग हुन्छ, हामीभन्दा भिन्न हुन्छ। सायद उहाँहरूले मन्जुर दिनु होला नदिनु होला होइन। हुन त अब आजभोलि अब एकअर्कालाई मन पराएपछि हामीले भन्ने कुरा त कसैले केही रहँदैन, तैपनि अब यो कुरामा हामीले पछि नै कुरा गरौँ।
ओके, यो विषयमा पछि फेरि कुरा गरौँ, कुराकानी गरौँला। अब अन्तिममा धेरैजनाले तपाईँहरूलाई अहिले स्वदेश तथा विदेशबाट हेर्दै हुनुहुन्छ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ सर? यसरी जाउँ
अन्तिममा त यही भन्छु कि हामीले फेसबुकमा लाइभ भिडियोहरू हालिरहन्छौँ होइन, बेवारिसीलाई माया गरिरहन्छौँ। जसरी हामीले बेवारिसीलाई माया गर्छौँ उहाँले पनि यस्तै माया गरिदिनुहोस् होइन। बाटोमा कुनै पनि बेवारिसी देख्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्न, अर्कोलाई इन्फर्म गर्नुहोस् होइन। अर्कोलाई यसरी पुलिस प्रहरीलाई इन्फर्म गर्नु, पुलिस प्रहरीले हामीलाई इन्फर्म गर्छ। बाटोमा अबको दिनमा कोही पनि बेवारिसी होस्, भोकै कोही नरहोस्, यही नै भन्न चाहन्छु।
सचिवजी।
एकदमै हामी सबैको हाम्रो टिमको नै चाहना भनेको त एउटै नै हो होइन। कोही पनि मान्छे बेवारिसे भएर बस्न नपरोस्, उपचार नपाएर मर्न नपरोस्, दागबत्ती नपाएर कुहिएर कुनै पनि शवहरू गनाएर नजाओस् भन्ने नै हाम्रो चाहिँ एउटै चाहना हो सबैजनाको होइन।
एकदम सबैजना।
र यति बेला चाहिँ हामी सायद तपाईँहरूले चाहिँ हाम्रो जुन चाहिँ यो गरिरहेको कामहरूलाई चाहिँ राम्रो देखेर हामीसँग चाहिँ यो दुई चार कुराहरू गर्नुभयो नि, यो हाम्रो लागि पनि एउटा सुनौलो अवसर हो कि हामीले पनि के गरिरहेका छौँ, कसरी गरिरहेका छौँ भन्ने कुराको जानकारी दिनु पाउनु नै हाम्रो लागि चाहिँ सौभाग्य हो। र तपाईँले हामीलाई चाहिँ जुन साथ र सपोर्ट दिनुभएको छ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो रातो पर्दा यहाँनिर अर्को कुन भन्नुभयो अरे सर, गोर्खाली, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो टिमबाट पनि।
गोर्खाली खबर।
र उहाँहरूको चाहिँ च्यानललाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु। र साथसाथमा हामीलाई पनि सपोर्ट गरिदिनु होला है।
ओके, र अब हामी कुराकानीको अन्त्यमा छौँ, तपाईँहरू के भन्न चाहनुहुन्छ अन्तिममा?
अब हामीले गरिरहेछौँ विगत 5 महिनादेखि धेरै दुःखहरू परिरहेछ, धेरै दुःखहरू भएछ, सबै भए पनि जस काम गरिरहेछौँ। अब हामी हुँदासम्म चाहिँ त्यो ठाउँमा होइन, बाँके जिल्लामा चाहिँ कोही पनि बेवारिसे नहुन्, कोही पनि सडकमा हुनु नपरोस् भन्ने यही छ इच्छा चाहना। अनि अब सबैले माया गरिराख्नुपर्छ बाँके जिल्लामा होइन, अझै पनि माया गरिदिनु होला सबैजनाले हामीलाई होइन। अब त्यही त हो, आफूले नखाएर भए पनि अरूलाई खुवाउन मन लाग्छ आजभोलि होइन। आफू लाग्छ कि त्यो मान्छे जो रोडमा सुतिरहेको हुन्छ त्यो मान्छे आफू लाग्छ होइन, त्यही त हो। सबैजनाले माया गरिदिनु होला, बेवारिसे भनेर हेला गर्ने, थुक्ने हेप्ने काम चाहिँ नगरिदिनु होला। यति भन्दै धेरै धेरै धन्यवाद, हामीलाई सपोर्ट गरिदिनुपर्छ हजुरहरूले पनि।
ओके, तपाईँ ल, thank you so much तपाईँहरूलाई पनि। तपाईँहरूको जुन यो पवित्र काम छ यसलाई चाहिँ अगाडि बढाउनु होला। तपाईँको नेतृत्व ढलमल भए पनि तपाईँहरू चाहिँ एकदम अडिग भएर तपाईँहरूले नै भोलि नेतृत्व गर्न सक्ने अवसर पनि आउन सक्छ होइन। त्यसलाई चाहिँ मनमा लिएर अगाडि बढ्नुहोला। यो समय दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।